जिन्दगी भनेको मान्छेको जिन्दगी हो, उतार चढाव त भइहाल्छ, तर सहन नसक्ने पर्खालहरू, सहन नसक्ने उकाला उरालाहरू पनि पार गर्दाखेरि आज मैले त्यति सबै कुरा गरेर म यहाँसम्म आएँ भन्दा आफैलाई गर्व लाग्छ के।
हजुर हजुर।
त्यही भएर मन भरिएर आयो पछाडि फर्केर हेर्दा त।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ खास?
मेरो श्रीमान बित्नु भएको हो।
मैले अघि नै भनेँ नि तपाईँलाई, किन भन्दा तपाईँको जीवनमा त्यस्तो केही घाउ छ जसले गर्दाखेरि चाहिँ यतिखेर यस्तो गीतहरूले आफ्नो भक्कानो छुटेर आउँछ। के भएको खासमा?
मेरो श्रीमानको दिमागको ह्याम भएर बित्नु भएको हो। म एकल महिला हुँ होइन। मेरो छोरा छन्, बुहारी छन्।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
मेरो छोरा बुहारी नाति सबै छन्, घर परिवार सबै छन्। जे भइराखेको छ उनीहरूले नै गरेर म यो फिल्डमा आउन पाएँ। म त यति धेरै धन्यवाद दिन्छु मेरो छोरा बुहारीलाई सबैलाई। अब
नाताले जस्तो छोराछोरी भनिन्छ नि, छोराछोरी सहित यो समाजमा बाँच्नको लागि धेरै गाह्रो हुन्छ भन्छन्। एकल महिला भएर कतिले अन्टसन्ट कुरा गर्छन् रे, कतिले होइन जे पाए त्यही बोल्छन् होइन, क्रूर दृष्टिले पनि हेर्छ भन्छन् होइन। यसमा चाहिँ तपाईँको जीवनमा कतिको लाभ?
एकदमै गाह्रो, लास्टै गाह्रो। अब गाह्रो पनि यति गाह्रो थियो कि आफ्नो दाजुभाइसँग बोल्दा पनि मान्छेले बात लाउन छोडेनन् के। त्यस्तो कुराहरू त कति पार गरे कति पार गरे, अहिले त त्यस्तो लाग्दैन सर, अहिले त त्यस्तो लाग्दैन।
मनभरि पीडा बोकेर पनि तपाईँ हाँसेर बस्नुहुन्छ है यतिखेर।
के गर्ने त सर, यो कलाकारिताले नै मलाई हाँस्न सिकाएको छ, नत्र त अहिले के के भइसक्थेँ।
त्यही भएर तपाईँले अहिले दोहोरो जीवन जिइराख्नु भएको छ, एउटा कलाकारिताको, एउटा आफ्नो व्यक्तिगत जीवन त छ।
हजुर एकदमै। व्यक्तिगत जीवन त अब लगभग लगभग मझधारमा आइसकेछु, पार भइसकेछु अब त।
तपाईँले अघिदेखि नै मर्ने कुरा गर्नुहुन्छ नि, तपाईँको श्रीमान यो संसारमा नभएको कारणले गर्दा तपाईँले पनि यो संसारदेखि दिक्क वाक्क भएको हो कि जस्तो मैले महसुस
होइन, श्रीमानबाट त्यस्तो होइन। अब हुन्छ नि, अब
होइन, मैले श्रीमानबाट भन्न खोजेको होइन, यतिखेर श्रीमान नभएको भए
श्रीमान भइदिनु भएको भएदेखि सपोर्ट हुन्थ्यो
होइन, त्यो त जस्तो सुकै भए पनि श्रीमान भनेको श्रीमान नै हो। जब उसको श्रीमान छ भनेपछि चाहे जड्या होस्, चाहे भडिया होस्, चाहे गजेडी होस्, भँगेडी होस्, ल्यारे होस्, बौला होस्, पागल होस्, तर अलिकति दबाब त हुँदो रहेछ। छैन भनिसकेपछि व्यवहारै अर्को हुँदो रहेछ के। गाह्रो चाहिँ
कति वर्ष पहिला उहाँको?
अहिले 17-18 वर्ष भयो क्यारे।
18 वर्ष अघि। अहिले कति वर्ष पुग्नुभयो हजुर?
म अहिले भयो होला यस्तै 50, 53-54 भयो कि 50।
छोराछोरीलाई अनि के गरी पाल्नुभयो तपाईँले? अलिकति जोडौँ न।
छोराछोरीलाई पाल्न त अब म पहिला पहिला प्रोजेक्टमा जब गर्थेँ, अनि प्रोजेक्टमा जब गर्दा गर्दै काठमाडौँमा आइयो।
हुनुभएको बेलामा कति वर्षको हुनुहुन्थ्यो?
मेरो छोरा त्यति बेला 14 वर्ष कि 13-14 वर्षको बिचमा थिए होला।
13-14 वर्षको छोराहरू हुर्काउनु भयो है तपाईँले एकल महिला।
हजुर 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 हजुर।
अहिले पछिल्लो समय समाज परिवर्तन हुँदै गर्दाखेरि नि अहिले भन्दा रहेछन् क्या समाजमा चाहिँ, पहिला पहिला विधवा भएर विधवाले विवाह गर्नु हुँदैन भन्ने एउटा समाजमा एउटा त्यो थियो क्या। अहिले त समाज परिवर्तन भएको छ, श्रीमान बिते पनि श्रीमतीले अर्को जीवन फेरि पनि सुरु गर्न थाल्नु भएको छ होइन। यो त राम्रो पक्ष हो। तपाईँले त्यो बेलामा सोच्नु भएन?
होइन, त्यस्तो बेलामा सोच्ने त मौका पाएन। त्यागको हामी बुढाबुढी भयौँ होइन, के के त्याग्नु पर्ने अझै थाहा छैन है।
हो।
लाग्दैन तपाईँलाई? हो, यो उहाँ त रिलको श्रीमान त हुनुभयो, कहिलेकाहीँ त लाग्छ होला वास्तविकता पनि यही भइदिए कस्तो हुन्थ्यो होला, लाग्छ लाग्दैन?
त्यस्तो त सबै कलाकारहरूसँग हिँड्दै गयो भने सोद्धा सोध्दै मान्छे त बौलाइहाल्छ नि हो।
होइन, सरोजीको त नामै लिनु हुँदैन त तपाईँलाई त, भित्रैबाट के भएर आउँछ?
होइन, गीतको जुन शब्द उहाँले जुन उहाँको चाहिँ जुन शब्द बनाउनु भएको छ नि, वास्तवमै एकदमै मार्मिक शब्द, अहिले दुई लाइनमै एकदमै मन छोयो।
जस्तो तपाईँले उहाँको लागि कति धेरै त्याग गर्नुभएको छ बताइदिनुहोस् त।
मैले धेरै त्याग गरेको छु उहाँ पाउनलाई। एक दिन उहाँ सुटिङमा आउनु भएन भने यसो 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 गर्छु, आउनु भएको छ कि छैन, सरोजी आउनु भएको छ कि छैन भनेर म चाहिँ एकदम एक्साइटेड भएर आउँछु। आजको दिनसम्म उहाँ कस्तो स्थितिमा हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भनेर उहाँको निजी जीवनमा अहिले भर्खरै
यति धेरै पीडामा हुनुहुँदो रहेछ,
5 मिनट पहिलासम्म पनि मलाई थाहा थिएन। उहाँ एकदम हाँस्नुहुन्थ्यो, एकदमै ह्याप्पी हुनुहुन्थ्यो होइन। तर उहाँको जीवनमा एउटा ठुलो वज्रपात गुज्रेको रहेछ।
त्यत्रो वज्रपात भएर पनि आफूलाई सम्हालेर होइन यो बेलासम्म
होइन, म त एकदम प्राउड उहाँ देखेर त एकदमै अब मलाई एकदमै ऊ लाग्यो कि कस्तो के मैले त शब्दै छैन उहाँलाई त भन्नु पनि यस्तो योभन्दा भनिहालेँ नि 5 मिनट पहिलासम्म उहाँको मैले कहिले पनि उहाँ तपाईँ के हुनुहुन्छ, के गर्नुहुन्छ, तपाईँको श्रीमान के हो कस्तो, मैले खालि उहाँसँग एउटा खालि हाम्रो चाहिँ जस्ट यो हाम्रो कामको सिलसिला त्याग उहाँले के त्याग गर्नुभएको छ र के पाउनुभयो मैले कहिले पनि सोधिनँ।
कामको सिलसिलामा
सोधेँ त सरोजी? छैन है।
छैन छैन।
हामी खालि आउँथ्यौँ, हाई हेलो गर्थ्यौँ, सुटिङ गर्थ्यौँ, सुटिङ रहन्जेल हामी चाहिँ हाई हेलो गर्थ्यौँ अनि बाई बाई गर्थ्यौँ, जान्थ्यौँ। तर आज चाहिँ उहाँले जुन आफ्नो जीवनको वृत्तान्त भन्नुभयो, मलाई एकदमै दुःख लाग्यो। सरोजी अब यस्तै छ, अब हेर्नुहोस्।
तर म के भन्छन् एकदम पौरखी महिला हुँ। मलाई कठै बिचरा भनेको मन पर्दैन। म सङ्घर्ष गरेर अगाडि आएको मान्छे, अझै पनि केही गर्छु कि भन्ने मनबाट जोस र जाँगर ताजा ताजा छ।
अझै पनि लडेर होइन। दर्शकवृन्द नमस्कार, म सरोज पराजुली। यतिखेर हामी त्याग सिरियलको सुटिङ स्पोटमा आइपुगेका छौँ र हाम्रो साथमा कुराकानी गर्नको लागि दुईजना कलाकार हुनुहुन्छ। यहाँहरूलाई होलसेलमा एकचोटि नमस्कार।
नमस्ते नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
म पहिला तपाईँको परिचयबाट जान्न चाहन्छु।
मेरो नाम नारायण खाती, म चाहिँ त्याग सिरियलको मामा।
मामा, हजुरको नाम?
हजुर
मेरो नाम सरू बराल, म त्याग सिरियलमा माइजूको रोल गरिरहेको छु।
हजुर। ए भनेपछि तपाईँहरू मामा माइजू हुनुहुन्छ होइन त आज?
हजुर हजुर, हामी बुढाबुढी,
हजुर हजुर।
ओहो, रियलमा पनि बुढाबुढी हो कि?
रिलको बुढाबुढी, हामी रिलको बुढाबुढी, रिलको बुढाबुढी हामी।
होइन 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 होइन।
रिलको बुढाबुढी होइन?
हजुर, हामी रिलको।
अनि कहिलेकाहीँ रिलको बुढाबुढीलाई हुँदाखेरि बुढीलाई चाहिँ कहिलेकाहीँ यसो जिस्काउनुहुन्छ कि हुन्न?
किन नजिस्काउनु, चिमाटेको चिमाटै गर्छु म त।
अरे बाफ्रे, उहाँको श्रीमानले थाहा पाउनु भयो भने भरे तपाईँको दारू पुन्युले टाउकोमा हान्नु होला है फेरि।
होइन, त्यो सिनमा मात्रै भने मैले, सिनमा मात्रै भने, रियलमा त होइन फेरि।
आज कति भागको यो त्यागको सुटिङ भइरहेछ नि?
यस्तो छ, हाम्रो चाहिँ 2-3 भाग ग्याप ग्याप भइरहेको हुन्छ होइन।
हजुर हजुर।
अब यो ठ्याक्कै अब यस्तो चाहिँ कट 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 गर्दै हाल्नुहुन्छ। यो आज चाहिँ भाग चाहिँ यो भाग चाहिँ कतिमा आउँछ भन्ने कुरो ठ्याक्कै मलाई याद भएन।
ए ल ठिकै छ। पहिला अलिकति हजुरकोमा जान्छु। हजुरको जन्मघर चाहिँ कहाँ हो?
म जन्मेको रूपन्देही जिल्ला लुम्बिनी अञ्चल, मेरो घर भैरुवा हो। कर्मथलो भनेको काठमाडौँ है। कलाकारिता लाइनमा कसरी आइयो कसरी आइयो?
कसरी आउनुभयो त्यसले बताइदिनुहोस् त आज।
अब कलाकार लाइनमा पहिला त्यस्तो कलाकार बन्छु भन्ने धोको थिएन, थाहा थिएन। एक्टिङ के हो, डान्स के हो थाहा थिएन। अब सन्तोष पन्तको हिजो आजको कुराबाट म सरू बराल भएर त्यो मधेसिनीको।
ए भनेपछि तपाईँले ऊ जमानामा आएको सन्तोष पन्त दाईको हिजो आजको कुरामा नि खेल्नुभयो?
हजुर हजुर।
कति भाग खेल्नुभयो त्यहाँ चाहिँ?
त्यसमा त मैले 6-7 वर्षै कन्टिन्युटी काम गरेँ उहाँको सिरियलमा। म मधेसिनीको भूमिका गर्दाखेरि धेरै दर्शकहरूले मलाई मन पराइदिनु भएको थियो।
ओहो, त्यो बेलामा है।
हजुर। त्यसपछि मैले फिल्महरूमा पनि कामहरू गर्न पाएँ। मेरो आफ्नो घराइसी कारणले गर्दा, व्यक्तिगत कारणले गर्दा म केही समय ब्याक भएँ। त्यही हो, अब घर गृहस्थी पनि हेर्नु पर्यो होइन। त्यही भएर यही लाइनमा कन्टिन्युटी दिनको लागि बल्ल म आउँदैछु। अब सबै कुराबाट मुक्ति पाएर अब यही लाइन।
होइन, तपाईँले अर्काको श्रीमानलाई छुनुभयो नि त, रिलको श्रीमान भन्दा किन
ओहो, यस्तो त भइहाल्छ नि अलिअलि होइन र?
अब ब्याग हुनुहुन्न नि?
अब त नहुने, अब त यो कलाकारको झन्डा ओढेर मर्ने विचार छ सर।
हो र? जस्तो दाइ, अब यहाँले यहाँको कुरा गरौँ, तपाईँ त फिल्मको प्रड्युसर पनि हुनुहुँदो रहेछ नि त। पछिल्लो समय एउटा फिल्म पनि बनाउनु भएको थियो,
हजुर, मैले चलचित्र नम्बरी सुन भन्ने एउटा सुनको इतिहासदेखि वर्तमानसम्मको फिल्म बनाएको थिएँ। अस्ति भर्खर त्यो चाहिँ रिलिज भयो।
रिलिज भयो है, कस्तो के भयो खास त्यसमा रिजल्ट कस्तो?
यस्तो भयो, रिजल्ट सोचेको जस्तो भएन। त्यो नहुनुको कारण चाहिँ तपाईँको अब कोटी होम लास्ट लास्ट भएको थियो। फिल्म हेर्ने छुट्टै किसिमको दर्शक हुनुहुँदो रहेछ। त्यो चाहिँ तपाईँको कोटी होमले गर्दाखेरि हामी कोटी होममा पनि गएका थियौँ। धेरै मान्छे चाहिँ त्यो मेरो चाहिँ त्यो फिल्म ठ्याक्क रिलिज हुने टाइम र कोटी होम अन्तिम अन्तिम हुने टाइम
एकैचोटि पऱ्यो भनौँ, एकैचोटि,
एकैचोटि भएको भए परेको भएर सोचेको जस्तो रिजल्ट आउन सकेन।
त्यही भएर गाह्रो पऱ्यो अलि है।
त्यही भएर
अब हजुरसँग जान्छु होइन, जस्तो तपाईँ कलाकारिता गर्दा गर्दै मर्छु भन्नुभयो नि, किन अहिले यति छिटै मर्न मन लागेको तपाईँलाई खास?
होइन, मैले मर्छु भने जन्मेपछि मर्न त पर्ने नै हो होइन। तर मलाई यति अब यो अन्तिम मेरो इच्छा के हो भने कलाकारको झन्डा, नेपालको राष्ट्रियको झन्डा ओढेर अन्तिम बिदाई हुने रहर सपना।
अनि ओढाइदिएन भने के गर्ने नि
तपाईँको जस्तो
ओढाइदिएनन् भने त अब सरहरूकै कुरा हो क्या अरे, सरू बराल मरी भनेपछि थाहा पाएपछि ओढाइदिनु पर्यो नि होइन र?
है? त्यस्तो यस्तो छ, मर्नलाई हतार नगरौँ, बाँच्नुपर्छ।
फेरि तपाईँ मर्नु भयो भने उहाँले अर्को बिहे गर्नुहुन्न, फेरि तनाव हुन्छ नि त फेरि।
त्यो पनि त हो नि, हाम्रो सिरियल बिग्रिन्छ।
यो होइन, यो त्यागमा त यति छिटो मर्दिनँ के, म त अझै बाँच्छु के, बल्ल त सुरु गर्दैछु त।
त्यही त भने नि।
त्यही जस्तो तपाईँले उहाँको लागि कति धेरै त्याग गर्नुभएको छ बताइदिनुहोस् त।
मैले धेरै त्याग गरेको छु उहाँ पाउनलाई। एक दिन उहाँ सुटिङमा आउनु भएन भने यसो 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 गर्छु, आउनु भएको छ कि छैन सरोजी, आउनु भएको छ कि छैन भनेर म चाहिँ एकदम एक्साइटेड भएर आउँछु। जो एकदमै रमाइलो हुनुहुन्छ काम गर्नलाई, एकदमै आनन्द छ उहाँसँग।
उहाँले तपाईँको लागि त्याग जुन गर्नुभएको छ नि, के भन्नुहुन्छ त्यो विषयमा?
उहाँलाई धन्यवाद दिन्छु।
तपाईँले चाहिँ उहाँको बारेमा त्याग गर्नुभएको छैन?
खै त्यागै गरे त होला नि, के के त्याग गरियो थाहा छैन है।
होइन, तपाईँहरू अहिले त्यागमै हुनुहुन्छ त, सुटिङमै हुनुहुन्छ त त्यागमा?
हजुर सुटिङमा छु, तर त्यागको हामी बुढाबुढी भयौँ होइन, के के त्याग्नु पर्ने अझै थाहा छैन है।
हो,
लाग्दैन तपाईँलाई? ओहो, यो उहाँ त रिलको श्रीमान त हुनुभयो, कहिलेकाहीँ त लाग्छ होला वास्तविकता पनि यही भइदिए कस्तो हुन्थ्यो होला, लाग्छ लाग्दैन?
त्यस्तो त सबै कलाकारहरूसँग हिँड्दै गयो भने सोद्धा सोध्दै मान्छे त बौलाइहाल्छ नि हो। त्यस्तो हुने भने त म पहिल्यै सन्तोष पन्तको श्रीमती भएर गरेको, त्यस्तो सपना देखेको भए त के के हुन्थ्यो हुन्थ्यो नि।
यतिखेर त भयङ्कर 10-15वटै विवाह भइसक्ने रहेछ त्यो हिसाबले हेर्ने हो भने।
अनि कति सय पुग्थ्यो होला नि सर, यो त अङ्गलामा गनेर सकिन्न बुढाहरू त, सिरियलको बुढाहरू, फिल्मको बुढाहरू त।
तपाईँ गीत पनि गाउनुहुन्छ क्या?
अलिअलि गाउँथे पहिला।
एउटा गीत सुनाइदिनुहोस् न त ल एउटा।
गीत सुनाइदिनु भने मेरै आफैले लेखेको गीत छ
मलाई त्यही अनुमान लाग्यो कि, त्यही भएर अनुमानै गरेर गरे मैले पनि।
हो र। मैले लेखेको अब धेरै वर्ष अगाडि भयो, अब 10-12 वर्ष अगाडि नै मैले आफैले सङ्गीत गरेको। मेरो आफ्नै कथामा मैले गीत लेखेको थिएँ, उहाँ एम बराल दाइले गाइदिनु भएको थियो। अनि म गाउँ।
हुन्छ,
कहाँ जाउँ कसलाई भनौँ यो मनको कुरा, कसले बुझिदिन्छ होला मेरो मनको पीडा, चारैतिर अँध्यारो छ जहाँ हेरे पनि, रोई रोई बित्छ क्यारे मेरो जिन्दगानी।
वाह वाह वाह,
एकदम यो जुन मैले शब्दहरू लेखेको छु, म यो
मार्मिक छ त शब्द।
एकदमै मार्मिक रहेछ।
मेरो आफ्नो यो गीत सुन्नुभयो भने सुन्नुभयो होला, मैले यो मतलब युट्युबमा पनि छ मेरो सरू बराल भनेर। यो मैले आफ्नो जिन्दगीलाई नै देखेर भोगेर लेखेको गीत हो। कस्तो लाग्छ हजुरहरूलाई? मलाई त धेरै रुन मन लाग्छ, गीत गुनगुनाउने बित्तिकै मेरो मुटु फुटेर आउँछ,
तपाईँ नरुनुहोस् है, उहाँले आँसु पुछिदिनुहुन्छ।
आँसु पुछिरहनु भएको छैन सर।
होइन, गीत त सरोजीको गीत कुन जुन यो शब्द चाहिँ एकदमै अब उहाँले गाउँदाखेरि त यति राम्रो सुन्यो भने अब एमराजजीले गाउनुभयो भन्नु होइन, एमराजजीको स्वरमा त अब
हजुर
उहाँ त किङै हो नि।
किङै हो। उहाँको स्वरमा त मलाई कतिखेर तपाईँहरूको यो इन्टरभ्यू सकेला र चाहिँ युट्युब खोजौँला जस्तो भइसक्यो अहिले भएर।
ओहो, अहिलेबाटै होइन, सरुजीको त नामै लिनु हुँदैन त तपाईँलाई त, भित्रैबाट के भएर आउँछ?
अहिले होइन, गीतको जुन शब्द उहाँले जुन उहाँको चाहिँ जुन शब्द बनाउनु भएको छ नि, वास्तवमै एकदमै मार्मिक शब्द, अहिले दुई लाइनमै एकदमै मन छोयो के,
उहाँ त रुन थाल्नु भयो त किन?
त्यही भएर
खास के भयो? तपाईँसँग अलिकति म कुरा गर्न चाहन्छु। तपाईँको जीवनमा त्यस्तो केही घटना घटेको छ जुन घटनाले गर्दा यस्तो सेन्टिमेन्टल गीतहरू तपाईँ खप्न सक्नुहुन्न हो?
होइन, यस्तो छ क्या, जिन्दगी भनेको मान्छेको जिन्दगी हो, उतार चढाव त भइहाल्छ, तर सहन नसक्ने पर्खालहरू, सहन नसक्ने उकाला ओह्रालाहरू पनि पार गर्दाखेरि आज मैले त्यति सबै कुरा गरेर म यहाँसम्म आएँ भन्दा आफैलाई गर्व लाग्छ के।
हजुर हजुर।
त्यही भएर मन भरिएर आयो पछाडि फर्केर हेर्दा त।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ खास?
मेरो श्रीमान बित्नुभएको हो,
मैले अघि नै भनेँ नि तपाईँलाई, किन भन्दा तपाईँको जीवनमा त्यस्तो केही घाउ छ जसले गर्दाखेरि चाहिँ यतिखेर यस्तो गीतहरूले आफ्नो भक्कानो छुटेर आउँछ। के भएको खासमा?
मेरो श्रीमानको दिमागको ह्याम भएर बित्नुभएको हो। म एकल महिला हुँ होइन, मेरो छोरा छन्, बुहारी छन्, मेरो छोरा बुहारी नाति सबै छन्, घर परिवार सबै छन्।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
जे भइराखेको छ उनीहरूले नै गरेर म यो फिल्डमा आउन पाएँ। म त यति धेरै धन्यवाद दिन्छु मेरो छोरा बुहारीलाई सबैलाई। अब अहिले जम्मै जति पनि मलाई सपोर्ट गर्नुभएको छ मेरो आफन्तले, उनीहरूलाई म धन्यवाद गर्छु, नत्र म फेरि यो ठाउँमा फर्केर आउने त पोसिबलै थिएन होइन।
तपाईँ एउटा महानामा भएको नाताले जस्तो छोराछोरी भनिन्छ नि, छोराछोरी सहित यो समाजमा बाँच्नको लागि धेरै गाह्रो हुन्छ भन्छन् एकल महिला भएर। कतिले अन्टसन्ट कुरा गर्छन् रे, कतिले होइन जे पाए त्यही बोल्छन् होइन, कुरु दृष्टिले पनि हेर्छ भन्छन् होइन। यसमा चाहिँ तपाईँको जीवनमा कतिको लाभ?
एकदमै गाह्रो, लास्टै गाह्रो। अब गाह्रो पनि यति गाह्रो थियो कि आफ्नो दाजुभाइसँग बोल्दा पनि मान्छेले बात लाउन छोडेनन् के। त्यस्तो कुराहरू त कति पार गरे कति पार गरे, अहिले त त्यस्तो लाग्दैन सर, अहिले त त्यस्तो लाग्दैन।
मनभरि पीडा बोकेर पनि तपाईँ हाँसेर बस्नुहुन्छ है यतिखेर।
के गर्ने त सर, यो कलाकारिताले नै मलाई हाँस्न सिकाएको छ, नत्र त अहिले के के भइसक्थेँ।
त्यही भएर तपाईँले अहिले दोहोरो जीवन जिइराख्नु भएको छ।
हजुर एकदमै।
एउटा कलाकारिताको, एउटा आफ्नो व्यक्तिगत जीवन त छँदैछ।
व्यक्तिगत जीवन त अब लगभग लगभग मझधारमा आइसकेछु, पार भइसकेछु अब त।
तपाईँले अघिदेखि नै मर्ने कुरा गर्नुहुन्छ नि, तपाईँको श्रीमान यो संसारमा नभएको कारणले गर्दा तपाईँले पनि यो संसारदेखि दिक्क वाक्क भएको हो कि जस्तो मैले महसुस
होइन, श्रीमानबाट त्यस्तो होइन, अब हुन्छ नि अब
होइन, मैले श्रीमानबाट भन्न खोजेको होइन, यतिखेर श्रीमान नभएको भए
श्रीमान भइदिनु भएको भएदेखि सपोर्ट हुन्थ्यो भन्नु।
होइन, त्यो त जस्तो सुकै भए पनि श्रीमान भनेको श्रीमान नै हो। जब उसको श्रीमान छ भनेपछि चाहे जड्या होस्, चाहे भडिया होस्, चाहे गजेडी होस्, भङ्गेडी होस्, ल्यारे होस्, बौला होस्, पागल होस्, तर अलिकति दबाब त हुँदो रहेछ। छैन भनिसकेपछि व्यवहारै अर्को हुँदो रहेछ क्या, गाह्रो चाहिँ
कति वर्ष पहिला उहाँको?
अहिले 17-18 वर्ष भयो क्यारे।
18 वर्ष अघि। अहिले कति वर्ष पुग्नुभयो हजुर?
म अहिले भयो होला यस्तै 50, 53-54 भयो कि 50।
छोराछोरीलाई अनि के गरी पाल्नुभयो तपाईँले? अलिकति जोडौँ न।
छोराछोरीलाई पाल्न त अब म पहिला पहिला प्रोजेक्टमा जब गर्थेँ, अनि प्रोजेक्टमा जब गर्दा गर्दै काठमाडौँमा आइयो। काठमाडौँमा आउँदा आउँदै कहिले प्रोजेक्टको काम हुने कहिले नहुने, अनि त्यस बिचमा यो सर्टेन टाइम भन्छ नि, के भन्छ अरे, पार्ट टाइम यो कलाकारितामा छिरियो होइन। त्यो कलाकारितामा छिर्नको पनि कारण पनि अब त्यति बेला मैले कलाकारिता सिकेर जानेर बुझेर आएको होइन, के रहेछ त भन्ने पनि होइन क्या। सन्तोष सरहरूले मलाई एकदम चान्स दिनुभयो होइन। म त धेरै मेरो उहाँले जति जानेछु नि एक्टिङ गर्न बोल्न उहाँले नै सिकाएको, त्योभन्दा धेरै आउँदैन मलाई।
उहाँलाई गुरु नै भन्नुहुन्छ।
मेरो त उहाँ त यो कलाकार संसार देखाएकै उहाँले, उहाँ त अब के भनेर सम्बोधन गर्ने हो, गुरु भन्ने कि भगवान् भन्ने कि के भनेर सम्बोधन गर्ने हो, म त कृतज्ञ छु के उहाँप्रति त धेरै।
गुरु नै भगवान हो, गुरु नै भगवान हो।
जस्तो तपाईँले पहिला प्रोजेक्टमा जागिर खानुभयो होइन, त्यो बेलामा तपाईँको छोरा चाहिँ जतिखेर तपाईँको श्रीमानको ध्यान भएको थियो होइन, त्यतिखेर चाहिँ निधन हुनुभएको बेलामा कति वर्षको हुनुहुन्थ्यो?
मेरो छोरा त्यति बेला 14 वर्ष कि 13-14 वर्षको बिचमा थिए होला।
13-14 वर्षको छोराहरू हुर्काउनु भयो है तपाईँले एकल महिलामा।
हजुर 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 हजुर।
अहिले पछिल्लो समय समाज परिवर्तन हुँदै गर्दाखेरि नि अहिले भन्दा रहेछन् क्या समाजमा चाहिँ पहिला पहिला विधवा भएर विधवाले विवाह गर्नु हुँदैन भन्ने एउटा समाजमा एउटा त्यो थियो क्या। अहिले त समाज परिवर्तन भएको छ, श्रीमान बिते पनि श्रीमतीले अर्को जीवन फेरि पनि सुरु गर्न थाल्नु भएको छ होइन, यो त राम्रो पक्ष हो। तपाईँले त्यो बेलामा सोच्नु भएन?
होइन, त्यस्तो बेलामा सोच्ने त मौका पाएन। म माछापुच्छ्रे रेफ्रिजरेसनमा बिजनेस पनि गर्छु। अब मेरो चाहिँ नि कोल्ड रुमको काम छ, माछापुच्छ्रे रेफ्रिजरेसन भनेको भैरुवामा छ।
के व्यापार गर्नुहुन्छ, के भन्नुहुन्छ विषयमा? हुन त तपाईँहरूको सुटिङ छ, म रोकिनँ अब छोटो।
ठिक छ, होइन मैले आजको दिनसम्म उहाँ कस्तो स्थितिमा हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भनेर उहाँको निजी जीवनमा अहिले भर्खरै 5
धेरै पीडामा हुनुहुँदो रहेछ,
मिनट पहिलासम्म पनि मलाई थाहा थिएन। उहाँ एकदम हाँस्नुहुन्थ्यो, एकदमै ह्याप्पी हुनुहुन्थ्यो होइन। तर उहाँको जीवनमा एउटा ठुलो वज्रपात गुज्रेको रहेछ।
त्यत्रो वज्रपात भएर पनि आफूलाई सम्हालेर होइन यो बेलासम्म
एकदमै होइन, म त एकदम प्राउड उहाँ देखेर त एकदमै अब मलाई एकदमै ऊ लाग्यो कि कस्तो के मैले त शब्दै छैन उहाँलाई त भन्नु पनि। यस्तो योभन्दा भनिहालेँ नि, 5 मिनट पहिलासम्म उहाँको मैले कहिले पनि उहाँ तपाईँ के हुनुहुन्छ, के गर्नुहुन्छ, तपाईँको श्रीमान के हो कस्तो, मैले खालि उहाँसँग एउटा खालि हाम्रो चाहिँ जस्ट यो हाम्रो कामको सिलसिलामा त्याग, उहाँले के त्याग गर्नुभएको छ र के पाउनुभयो मैले कहिले पनि सोधिनँ।
कामको सिलसिलामा
सोधेँ त सरोजी? छैन है।
छैन छैन,
हामी खालि आउँथ्यौँ, हाई हेलो गर्थ्यौँ, सुटिङ गर्थ्यौँ, सुटिङ रहन्जेल हामी चाहिँ हाई हेलो गर्थ्यौँ अनि बाई बाई गर्थ्यौँ, जान्थ्यौँ। तर आज चाहिँ उहाँले जुन आफ्नो जीवनको वृत्तान्त भन्नुभयो, मलाई एकदमै दुःख लाग्यो। सरोजी अब यस्तै छ, अब हेर्नुहोस्।
तर म के भन्छन् एकदम पौरखी महिला हुँ। मलाई कठै बिचरा भनेको मन पर्दैन। म सङ्घर्ष गरेर अगाडि आएको मान्छे, अझै पनि केही गर्छु कि भन्ने मनबाट जोस र जाँगर ताजा ताजा छ।
ओहो अझै पनि लडेर होइन।
तर मलाई कठै बिचरा भनेर भनेको नि, म एउटा एकल महिला भयो भने म सुरुबाटै आफूले काम गरेर खानुपर्छ भन्ने आइमै भएकोले, वुमेन भएकोले, लेडिज भएकोले, त्यही भएर म कसैलाई पनि हार
तपाईँको जीवनी मलाई कता कता आयुष सिंह ठकुरी एउटा टिकटक स्टार हुनुहुन्छ नि, उहाँको जस्तो जस्तै त्यो हिजो आज उहाँ पनि लाइभमा आएर त्यस्तै रुनु भइरहेछ, कता कता त्यो मेल खाएको हो कि जस्तो चाहिँ महसुस भयो, तर त्यसमा मलाई कुरा
होइन होइन, अब मान्छे हो, मान्छे हो, रङ्ग हुन्छ, सात रङ्गको हुन्छ। कसैको जीवनसँग कोही मेल खान जान्छ, मेल खान जान्छ।
मेल खाएको जस्तो लाग्यो क्या।
मेरो विधा अर्कै छ भने उहाँको विधा अर्कै होला होइन, विधा व्यथा अर्कै हुन्छ।
जस्तो अब त्यो ठिक छ, व्यथाको कुरा पनि भयो। हामीले आज तपाईँसँग निकै नजिकको कुरा पनि गऱ्यौँ। दाइले भनिसक्नुभयो 5 मिनट अगाडिसम्म पनि तपाईँको बारेमा केही थाहा थिएन मलाई भन्नुभयो होइन, उहाँ आफै पनि भावुक हुनुभयो होइन। जस्तो अब त्यागको कुरा गरौँ न, अब यो सिरियल आज जति भागमा गरिराख्नु भएको छ कस्तो भइरहेछ काम चाहिँ? दाइबाट सुरु गर्न चाहन्छु ल।
सिरियल त अब त्याग त त्यागै छ हेर्नुहोस् होइन, यो त्याग त सिरियल त्यागै छ। म मेरो भन्नुपर्दाखेरि मैले यो त्यागलाई चाहिँ, त्यो त्यागलाई चाहिँ म छोड्नै चाहन्न के। यो त्यागलाई चाहिँ जस्तै काम जे जस्तो भए पनि मैले चाहिँ त्यागलाई चाहिँ टाइम दिनुपर्छ। त्याग चाहिँ एउटा हामी सबैको यो के भन्छ घर घरकी कहानी हो होइन, घर घरको कहानी हो।
घर घरकी कहानी,
यो त्यागले चाहिँ अब सबैले मन पराइदिइराख्नु भएको छ। अझ पनि अब हाम्रो यो इन्टरभ्यू हेरेर अझ धेरैले मन पराउनुहुन्छ होला भन्ने चाहिँ मैले पूर्ण आशा लिएको छु होइन। अब मेरो चाहिँ म चाहिँ अब कलाकार त हुँ, तर मेरो कलाकारिता चाहिँ प्रोफेसनल होइन। म पनि एउटा
एउटा दाइको यही सिरियलमा बोलेको कुनै एउटा डायलग बोलिदिनुहोस् न, यही त्यागमा तपाईँले बोल्नुभएको डायलग,
यही त्यागमा बोलेको ल अघि भर्खरै कस्तो याद भएन फेरि।
यही सिरियलबाट कुनै एउटा,
त नाना भाती तँलाई राम्रो कुरा केही पनि आउँदैन, जहिले पनि यस्तै सोच्छेस्। यही छ हाम्रो चाहिँ सम्धिनीज्यूलाई चाहिँ उहाँले नराम्रो भन्नुभएको हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ तँलाई राम्रो सोच केही आउँदैन दिमागमा, जतिखेर पनि त्यही त्यस्तो खालको चाहिँ हो
शङ्का गर्ने।
जस्तो तपाईँले बोलिदिनुहोस् त एउटा त्यागको कुनै एउटा तपाईँको डायलग।
यो त्याग सिरियल बनाउने यो स्वनिका बास्तोला नानुलाई, मेरो छोरीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा केटा मान्छे जस्तो देख्छु क्या मैले उसलाई।
होइन के भन्नुभयो आज पहिलोचोटि खोलिदिनु भयो तपाईँले, केटै मान्छे हो।
होइन, मतलब हुन्छ नि, जस्तो केटी मान्छे भएर एउटा हुल पावर भएको भएर केटा मान्छेले गर्नुपर्ने जस्तो व्यवहार
ए अँ will power उहाँको
व्यवहार।
गरेको छ, उसलाई म यति धेरै शुभकामना दिन्छु। त्याग भनेपछि मेरो हर मोडका कुराहरू पनि यहीँ त्यागमै आयो के। मैले पनि कति कुराहरू त्यागेछु, त्यागेर नै म यहाँसम्म आएको छु नि। त्यही भएर मलाई यो त्यागमा यो अभिनय गर्न पाउनु, काम गर्न पाउँदाखेरि म स्वनिका छोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो त्याग सिरियल कता कता भने नि पुरै मेरै माथि यो कथा लेखेकै हो कि जस्तो लाग्छ मलाई।
तपाईँकै जीवनमा
तपाईँकै लागि लेखे हो कि जस्तो लाग्छ।
मलाई नै म एकदमै मलाई यस्तो लागिराखेको छ क्या। सुरुबाट अझै काम गर्न पाएको भए झनै हुन्थ्यो। अहिले म धेरै
जस्तो केही दिन अगाडि उहाँको एउटा भिडियो भाइरल भएको थियो नि, हेर्नुभयो होला, रुँदै गरेको होइन त्यो दृश्य एउटा अन्तर्वार्ता।
त्यो भिडियो हेरेपछि म कति रुएँ, कति रुएँ। त्यत्रो व्यथाहरू, त्यत्रो दुःखहरू सहेर मान्छेले यस्तो बाहिर हाँसेर यत्रो प्रगति गर्न सक्ने भनेर मलाई पनि धेरै ठुलो गर्व लाग्यो है, धेरै ठुलो गर्व लाग्यो। र अब यस्तो हुन्छ भनेर म पनि धेरै त्याग गर्दैछु।
त्याग गर्दैछु,
त्याग गर्दै छैन, म त बुढोलाई धेरै शङ्का गर्छु क्या।
नगर्नु के, त्याग गर्नुहोस्, शङ्का गर्नलाई पनि त्याग दिनुहोस्।
ल हुन्छ, जस्तो तपाईँहरू दुईजना खालि बाजेको देख्छु क्या सिरियलमा, मतलब त्यो त्यहाँभित्र पनि एकले अर्कालाई केही के भनिरहेको देख्नुहुन्छ होइन। हुन्छ, जाँदा जाँदै अन्तिममा के छ त्यस्तो भन्ने कुरा?
कति कुराहरू हामी कलाकार भइसकेपछि धेरै कुरा काल्पनिक हुन्छन् होइन, यथार्थ केही पनि होइन होइन। अब कसैको जिन्दगीसँग मेल खान गयो भने संजोग मात्रै हुने हो।
संयोग मात्र हुनेछ।
तर यो
हुन्छ दिदी, उता सुटिङलाई ढिलो हुने भयो, हजुरको दुई शब्दमा त।
ल हस् त
म चाहिँ के भन्छु भने अब आउँदै गरेको तिज एकदमै नजिकै छ।
हामीलाई।
हाम्रो सिरियल प्राय दिदीबहिनीहरूले धेरै हेरिदिनुहुन्छ। आउँदै गरेको तिजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। अब त्यागलाई माया।
हस्, यहाँहरूको समय उता बोलाइसक्नु भएको छ सेटअपमा होइन। हस्, धन्यवाद यहाँहरूलाई। हस्।
नमस्कार।